मेरो प्रिय मेरो छोरा भनौँ न, हो त्यो बालेन शाह। मलाई कस्तो लाग्थ्यो भने त्योभन्दा राम्रो मान्छे यो देशमा छैन अर्को भन्ने लाग्थ्यो। मेरा कतिपय साथी, म त भोटै हाल्न नजाने मान्छे, 72को विदेशीले बनाएको, यो वाइडेनहरूले बनाएको संविधानलाई बहिष्कार गर्ने मान्छे, म त गइनँ। साथीभाइहरू प्रायले चाहिँ तपाईँको बालेन शाहलाई भोट हाले। र मेरो लागि त्यो मलाई कस्तो लाग्थ्यो भने यो देशमा अब भ्रष्टाचार, अन्याय, अत्याचार मेटाउने कोही त्यस्तो सपुत छ भने त्यो बालेन हो भन्ने लाग्थ्यो। तर जब यो सम्पूर्ण घटनामा जब चाहिँ तपाईँको सामाजिक सञ्जालहरूमा यो आरोप आयो कि बालेन शाहले चाहिँ तपाईँको बालेन शाह पनि एसयुआइपिएलको सदस्य हो, जसको सदस्य छ भारतमा मोदी, बुझ्नुभयो। भारतमा त कङ्ग्रेस आईलाई पल्टाउने को हो? कङ्ग्रेस आईलाई पल्टाउने त तपाईँको चाहिँ नि तिनी आउनु पर्थ्यो, नभए चाहिँ तपाईँको राजनाथ सिंह आउनु पर्थ्यो। त्यस्तो मान्छेहरूलाई त्यहाँ कसैले सोधेन। एकैचोटि गुजरातको प्रधानमन्त्रीलाई त्यहाँ ल्याइयो, हेर्नु, जसले कि आफ्नै राज्यमा 400 मुसलमानहरूलाई एक चियान गरेको थियो, बुझ्नुभयो त। हो, यस्तो खालको एउटा हत्या, हिंसा, बिना विध्वंस मचाउने मान्छेलाई खोजेर भारतको प्रधानमन्त्री बनाइयो। र त्यो मान्छेले अहिले भारतमा लगभग 144वटा चाहिँ हिन्दू मन्दिरहरू ध्वस्त गर्यो पुनर्निर्माणको नाममा। र यहाँ पनि त्यो मान्छेले यो सम्पूर्ण अहिले यहाँको मन्त्रीमण्डली इत्यादिमा यो बालेनहरूलाई डिक्टेट गर्नेदेखि लिएर यी सारा सुशीला कार्कीलाई मनोनयन गर्नेदेखि लिएर बालेनको त्यो एउटा गाई काट्न पाउनुपर्छ भनेर मुद्दा हाल्ने व्यक्तिलाई त अहिले गृहमन्त्री बनाइएको छ। यहाँ डिप स्टेटले कस कसलाई कति करोड रुपियाँ खुवाएको छ त्यो पत्रिकाले त्यहाँ सारा विवरण दिएको छ। र त्यसमा मदन कृष्ण र हरिवंश भन्ने यिनीहरूले चाहिँ तपाईँको करोडौँ रुपियाँ युएसएआइडीबाट लिएको। युएसएआइडीलाई ठगहरूको, विनाशकारी ठगहरूको जुन्टा हो भनेर अमेरिकाको राष्ट्रपति अहिले डोनाल्ड ट्रम्पले भन्नुभएको छ सार्वजनिक रूपमा। र उनीहरूले चाहिँ नेपालमा चाहिँ विधर्म, अधर्म अथवा धर्म विनाश गर्नका लागि यहाँ अरबौँ खर्च गरेको छ भनेको अहिले चाहिँ सन्डे टाइम्सले, बेलायतको सन्डे टाइम्सले र त्यसलाई नवभारत टाइम्सले पनि छाप्यो, 90 करोड डलर भने भन्नुहोस् त, 90 करोड डलर यदि नेपालको विकासमा लगाइएको भए नेपालमा चाहिँ तपाईँको पोडोहरू देशभरि 77 जिल्लामा पोडोय पुर्याउन सकिन्थ्यो।
हजुर,
त्यत्रो त्यो 90 करोड रुपियाँ के को लागि गरेका रहेछ भने 73 जना हाम्रा छोराछोरीलाई मार्नलाई रहेछ।
मार्नको लागि। जस्तो अहिले तपाईँले डिप स्टेट भन्नुभयो,
र यो चाहिँ तपाईँको लुकी लुकी स्नाइपरले टाउका फुटालेर मार्ने जुन काम गरेको छ, यसको बारेमा चाहिँ तपाईँको झन्झन बुझ्यो झन् कठिन भन्ने जस्तो छ। यहाँ मैले पत्रकारहरूको बिचमा कुरा गर्दाखेरि त तर धेरैजसो पत्रकारहरूले बुझ्दैनन्।
अहिले तपाईँले डिप स्टेट भन्नुभयो, जेनजीले आन्दोलन सुरु गर्नुभन्दा अगाडि हामीले भिडियोहरू हेरिरहेको छौँ कि जेनजीको लिडरहरूले हामीले फोहोर गर्दैनौँ, पब्लिक सामग्रीहरू तोडफोड गर्दैनौँ यस्तो भनिरहनु भएको छ। तर अल अफ सडन त्यो बिचमा को घुस्यो त? जस्तो आरएसएसको मान्छे, रको मान्छे घुस्यो अथवा सिआइएको मान्छे घुस्यो। जस्तो केही व्यक्तिले आजभोलि के भनिरहेछन् भने यो र र आरएसएस भनेको भारतको होइन, यो सिआइएको हो र सिआइए चाहिँ फेरि अमेरिकाको होइन, सिआइए चाहिँ डिप स्टेटको हो भनिरहेछन्। यसमा घुसेको कसको मतलब त्यो घुसपेट देख्नुहुन्छ यहाँले?
त्यसमा दुईटा मान्छेको रिपोर्ट लिनुपर्छ। एउटा हुनुहुन्छ जर्मन नागरिक माइकल कोबाल्ट भन्ने, उहाँले एउटा रिपोर्ट दिनुभएको छ।
हजुर,
अर्को चाहिँ नि राष्ट्रपति यो ट्रम्पको अत्यन्तै प्रिय एकजना अभियन्ता हुनुहुन्छ, उहाँको नाम हो लौरा लुनर। उहाँहरू दुईटाले के आरोप लगाउनु भएको छ भने नेपालमा जुन अमेरिकी राजदूत छ डिन थोम्सन भन्ने हो, त्यो चाहिँ मान्छे चाहिँ नि हाम्रो होइन, वाइडनको मान्छे हो र यसले हाम्रो अनुमति बिना नेपालमा चाहिँ यो विध्वंस मचायो भनेर उहाँले भन्नुभएको कुरा पत्र पत्रिकादेखि लिएर सामाजिक सञ्जालहरूमा जताततै आएको छ।
वाइडनको। नेपाल खबर टेलिभिजनको साथमा सधैँ चाहिँ आज पनि हामी फेरि उपस्थित भइसकेका छौँ कार्यक्रम पुष्टिफाई लिएर। र आजको एपिसोडमा हामीले एकजना राजनीतिक विश्लेषक वरिष्ठ समाजसेवीलाई निम्ताएका छौँ। यहाँहरूले उहाँलाई चिनिहाल्नुहुन्छ, आदरणीय गुरु डाक्टर प्रेम कैदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरु हजुरलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ गुरु?
First class.
अनि के छ यो जेनजी आन्दोलन पछिको अवस्थालाई यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ?
मैले विश्लेषण के गर्ने, नेपाललाई कब्जा गर्यो तपाईँको विदेशीहरूले र यो विदेशीमा पनि इलुमिनातीहरूले कब्जा गरे र पुरै चाहिँ नेपाललाई चाहिँ नि एउटा चाहिँ खरानी बनाउने एउटा उनीहरूको जुन थियो नि, अब जेनजीको झन्डामै तपाईँको खप्पर र चाहिँ हड्डीहरूको स्कल एन्ड बोन
हजुर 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 हजुर, स्कल एन्ड बोन भनेको एउटा मानव खप्पर, त्यसको तल दुईवटा हड्डीहरू।
हड्डीहरू राखेको थियो।
हजुर
त्यसबाट नै उनीहरू विनाशकारी योजनामा आएका छन् अथवा कसैले त्यसरी उनीहरूलाई प्रयोग गरिरहेको छ र जो उनीहरूलाई समर्थन गरिरहेका छन्, अब उनीहरूले त्यसरी नै ताबेदारी गरेनन् भने उनीहरू सबैलाई लुक्नुपर्ने र भाग्नुपर्ने अवस्था छ।
हजुर।
र कति अब मारिने हुन्, 73 त मरिसके,
हजुर।
तपाईँको चाहिँ नि लगभग 600-700 घाइते भए। अब यो सिलसिला हो यो सुरु भएको।
गुरु, जस्तो तपाईँले
यो एक प्रकारले चाहिँ तपाईँको डेभिल is coming भनेर जुन भनिएको थियो, वास्तवमा डेभिलले धरहरामै त्यो लेखिएको थियो।
त्यो धरहरामै यो फेरि झापामा पनि एउटा मतलब एउटा उसमा सेन्टरमा, एउटा सपिङ सेन्टरमा त्यो देखिया रहेछ, एलिभेटरमा उनीहरू चढिरहेको टाइपले।
हो, त्यसले चाहिँ अनि के गर्यो भन्दाखेरि जस्तो झापामा ट्विन त्यो के टावर थियो नि, त्यो जलाउने के खाँचो थियो, त्यो टावरमा कोही मान्छे जाँदैन थिए, त्यसलाई जलाउनु पर्ने भनेपछि त यो त विध्वंस क्रिएट गर्ने क्या, मान्छेको दिमागमा एउटा एक प्रकारको कस्तो भन्दाखेरि एउटा आतङ्क सिर्जना गर्ने।
हजुर। गुरु, जस्तो मैले हजुर मैले तपाईँलाई यहाँनिर रोकेर जस्तो अहिले जुन स्कल एन्ड बोन भन्ने कुरा आयो नि, मानव खप्पर र दुईवटा हड्डी, त्यो चाहिँ नेपालको जेन्जीले पनि झन्डामा प्रयोग गर्नुभएको छ। त्यो चाहिँ फिलिपिन्सको जेन्जीले इन्डोनेसियामा होइन, त्यसपछि गएर अहिले पेरुमा, फ्रान्समा, चारैतिर संसारैभरिको जेन्जीले त्यो डेभिल सिम्बोल प्रयोग गर्नुको पछाडि के कारण, एउटा कुरा त्यो। दोस्रो चाहिँ जस्तो त्यही ठ्याक्कै त्यही सिम्बोल राखेर आजभन्दा 3 वर्ष जस्तो अगाडि चाहिँ यो मदन कृष्ण र हरिवंश श्रेष्ठ जुन महजोडी भनिन्छ, उहाँहरूले एक्टिङ गर्नुभएको र मदन कृष्ण श्रेष्ठको छोरी सराना श्रेष्ठले एउटा गीत निकाल्नु भएको छ मन्तर मोहनी भन्ने। आदरणीय दर्शकवृन्द, मन्तर मोहनी भनेर तपाईँले युट्युबमा गएर हेर्नु भने त्यो देख्न सकिन्छ। त्यो गीतको 3 मिनट 16 सेकेन्ड पछि हेर्नुभयो भने ठ्याक्कै गाउँबारीमा आगो लगाएको त्यो डेभिल सिम्बोल झन्डा होइन, त्यसपछि पुरै त्यो हड्डीहरू बोकेको त्यो देखिन्छ कि यसको के तारतम्य तपाईँ भन्न सक्नुहुन्छ यो बारेमा?
होइन, त्यो भन्न किन नसकिने, मैले त भन्दै आएको हुँ नि, मैले मात्रै भनेको छु र।
हजुर।
त्यो त चाहिँ तपाईँको जति बेला त्यो अख्तियारको कार्कीले त्यो उसलाई पत्रकार उसलाई चाहिँ कनकमणि दीक्षितलाई गिरफ्तार गरेपछि यहाँ डिप स्टेटले कस कसलाई कति करोड रुपियाँ खुवाएको छ त्यो पत्रिकाले त्यहाँ सारा विवरण दिएको छ।
हजुर। हजुर। हजुर।
र त्यसमा मदन कृष्ण र हरिवंश भन्ने यिनीहरूले चाहिँ तपाईँको करोडौँ रुपियाँ युएसएआइडीबाट लिएको।
हजुर।
युएसएआइडीलाई ठगहरूको, विनाशकारी ठगहरूको जुन्टा हो भनेर अमेरिकाको राष्ट्रपति अहिले डोनाल्ड ट्रम्पले भन्नुभएको छ सार्वजनिक रूपमा।
हजुर।
र उनीहरूले चाहिँ नेपालमा चाहिँ विधर्म, अधर्म अथवा धर्म विनाश गर्नका लागि यहाँ अरबौँ खर्च गरेको छ भनेको अहिले चाहिँ सन्डे टाइम्सले, बेलायतको सन्डे टाइम्सले र त्यसलाई नवभारत टाइम्सले पनि छाप्यो, 90 करोड डलर भने भन्नुहोस् त, 90 करोड डलर यदि नेपालको विकासमा लगाइएको भए नेपालमा चाहिँ तपाईँको पोडोहरू देशभरि 77 जिल्लामा पोडोय पुर्याउन सकिन्थ्यो।
हजुर। हजुर। हजुर।
त्यत्रो त्यो 90 करोड रुपियाँ के को लागि गरे रहेछ भने 73 जना हाम्रा छोराछोरीलाई मार्नलाई रहेछ।
मार्नको लागि। जस्तो अहिले तपाईँले डिप स्टेट भन्नुभयो।
र यो चाहिँ तपाईँको लुकी लुकी स्नाइपरले टाउका फुटालेर मार्ने जुन काम गरेको छ, यसको बारेमा चाहिँ तपाईँको झन्झन बुझ्यो झन् कठिन भन्ने जस्तो छ।
हजुर।
यहाँ मैले पत्रकारहरूको बिचमा कुरा गर्दाखेरि त तपाईँ त अब यो युनिभर्सिटीको एउटा प्रोफेसर हुनुहुन्छ, तपाईँले त कुरो बुझ्नुहुन्छ, तर धेरैजसो पत्रकारहरूले बुझ्दैनन्।
हजुर।
उनीहरूले त चाहिँ यस्तो पपुलर आन्दोलनको विरोध गर्ने भनेर उल्टो मलाई चाहिँ नि मैले कुनै ठुलो अपराध गरे जस्तो
गुरु, जस्तो अहिले तपाईँले डिप स्टेट भन्नुभयो, जेन्जीले आन्दोलन सुरु गर्नुभन्दा अगाडि हामीले भिडियोहरू हेरिरहेछौँ कि जेन्जीको लिडरहरूले हामीले फोहोर गर्दैनौँ, पब्लिक सामग्रीहरू तोडफोड गर्दैनौँ यस्तो भनिरहनु भएको छ। तर अल अफ सडन त्यो बिचमा को घुस्यो त? जस्तो आरएसएसको मान्छे, रको मान्छे घुस्यो अथवा सिआइएको मान्छे घुस्यो। जस्तो केही व्यक्तिले आजभोलि के भनिरहेछन् भने यो र र आरएसएस भनेको भारतको होइन, यो सिआइएको हो र सिआइए चाहिँ फेरि अमेरिकाको होइन, सिआइए चाहिँ डिप स्टेटको हो भनिरहेछन्। यसमा घुसेको कसको मतलब त्यो घुसपेट देख्नुहुन्छ यहाँले?
होइन। त्यसमा दुईटा मान्छेको रिपोर्ट लिनुपर्छ। एउटा हुनुहुन्छ जर्मन नागरिक माइकल, उहाँको नाम हो जर्मन नागरिक, तपाईँको चाहिँ नि उहाँको नाम माइकल कोबाल्ट भन्ने, उहाँले एउटा रिपोर्ट दिनुभएको छ।
हजुर। हजुर। हजुर।
अर्को चाहिँ नि राष्ट्रपति यो ट्रम्पको अत्यन्तै प्रिय एकजना अभियन्ता हुनुहुन्छ, उहाँको नाम हो लौरा लुनर, उहाँहरू दुईटाले के आरोप लगाउनु भएको छ भने नेपालमा त्यो जुन अमेरिकी राजदूत छ डिन थोम्सन भन्ने हो, त्यो चाहिँ मान्छे चाहिँ नि हाम्रो होइन,
ए डिप स्टेटको
यो चाहिँ नि डोनाल्ड ट्रम्पको होइन कि यो चाहिँ नि तपाईँको पूर्व राष्ट्रपति के अरे बाइडनको मान्छे हो र यसले हाम्रो अनुमति बिना नेपालमा चाहिँ यो विध्वंस मचायो भनेर उहाँले भन्नुभएको कुरा तपाईँको चाहिँ नि पत्र पत्रिकादेखि लिएर सामाजिक सञ्जालहरूमा जताततै आएको छ।
वाइडनको। हजुर, जस्तो यो
त्यसैले यसबाट मैले पहिले मलाई कस्तो थियो भन्दाखेरि मैले अत्यन्त मेरो प्रिय मेरो छोरा भनौँ न हो त्यो बालेन शाह, मलाई कस्तो लाग्थ्यो भने त्योभन्दा राम्रो मान्छे यो देशमा छैन अर्को भन्ने लाग्थ्यो।
हजुर
मेरा कतिपय साथी, म त भोटै हाल्न नजाने मान्छे, व्यवस्थालाई यो जुन 72को विदेशीले बनाएको यो वाइडेनहरूले बनाएको संविधानलाई बहिष्कार गर्ने मान्छे म त गइनँ, तर मेरा प्रिय साथीभाइहरू प्रायले चाहिँ तपाईँको त्यो उसलाई चाहिँ नि यो चाहिँ नि बालेन शाहलाई भोट हाले।
हजुर
र मेरो लागि त्यो मलाई कस्तो लाग्थ्यो भने यो देशमा अब भ्रष्टाचार, अन्याय, अत्याचार मेटाउने कोही त्यस्तो सपुत छ भने त्यो बालेन हो भन्ने लाग्थ्यो। तर जब यो सम्पूर्ण घटनामा जब चाहिँ तपाईँको सामाजिक सञ्जालहरूमा यो आरोप आयो कि बालेन शाहले चाहिँ तपाईँको बालेन शाह पनि एसयुआइपिएलको सदस्य हो, जसको सदस्य छ भारतमा मोदी, बुझ्नुभयो? भारतमा त कङ्ग्रेस आईलाई पल्टाउने को हो? कङ्ग्रेस आईलाई पल्टाउने त तपाईँको चाहिँ नि ऊ चाहिँ नि के अरे पूर्व गृहमन्त्री थिए नि तिनी, उसका के अरे अटलजीका गृहमन्त्री क्या, तिनी आउनु पर्थ्यो, नभए चाहिँ तपाईँको राजनाथ सिंह आउनु पर्थ्यो। त्यस्तो मान्छेहरूलाई त्यहाँ कसैले सोधेन। एकैचोटि गुजरातको प्रधानमन्त्रीलाई त्यहाँ ल्याइयो। हेर्नु, जसले कि आफ्नै राज्यमा 400 मुसलमानहरूलाई एक चियान गरेको थियो, बुझ्नुभयो त? हो, यस्तो खालको एउटा हत्या, हिंसा, बिना विध्वंस मचाउने मान्छेलाई खोजेर भारतको प्रधानमन्त्री बनाइयो। र त्यो मान्छेले अहिले भारतमा लगभग 144वटा चाहिँ हिन्दू मन्दिरहरू ध्वस्त गर्यो पुनर्निर्माणको नाममा।
हजुर,
र यहाँ पनि त्यो मान्छेले यो सम्पूर्ण अहिले यहाँको मन्त्रीमण्डली इत्यादिमा यो बालेनहरूलाई डिक्टेट गर्नेदेखि लिएर यी सारा सुशीला कार्कीलाई मनोनयन गर्नेदेखि लिएर बालेनको त्यो एउटा गाई काट्न पाउनुपर्छ भनेर मुद्दा हाल्ने व्यक्तिलाई त अहिले गृहमन्त्री बनाइएको छ।
आगो लाउने यसको पछाडि त यो बालेन, त्यसपछि CIA, deep state, Amresh Kumar Singh र आरएसएस सबै एउटै खिचडी भन्ने जस्तो पो देखियो। तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, त्यसमा अझै मेरो चाहिँ नि बालेनबारे त मैले धेरै मान्छेहरूले चाहिँ नि धेरै ठाउँमा उसलाई एसयुआइपिएलको कनेक्सन उसको देखेपछि उसबारे म क्लियर भएँ। तर त्यस्तो कुनै कनेक्सन मैले चाहिँ नि अर्को त्यो के अरे अमरेश कुमार सिंहको देखेको छैन।
अमरेश कुमार सिंह।
ऊ चाहिँ नि काठमाडौँ नेपालको एउटा अत्यन्तै एउटा तपाईँको चाहिँ प्रतिष्ठित परिवारको मान्छे हो। उसको काका यहाँको शिक्षा सचिव के प्रोफेसर पनि हुनुहुन्थ्यो र उनीहरूको परिवारमा सबै उसको परिवारहरू पढेका लेखेका जानेका बुझेका। उसले साह्रै एमाले, काङ्ग्रेस र माओवादीहरू र यो रवि लामिछानेहरूले जुन अत्याचार गरे, सत्ताको दुरुपयोग गरे, त्यसको विरुद्ध ऊ आक्रोशित भएको पनि हुनसक्छ र त्यसको फाइदा चाहिँ डिप स्टेटले लिएको हुनसक्छ। त्यसैले मसँग अहिलेसम्म त्यो के अरे हाम्रो अमरेश कुमार सिंह चाहिँ त्यस्तो कुनै डिप स्टेटको मान्छे हो भन्ने कुरो मसँग अहिलेसम्म कुनै प्रमाण छैन।
होइन, यस्तो मैले तपाईँ कुरा काटेँ पख्नु। जस्तो मैले भनेको के भने अमरेश कुमार सिंहले अरबौँ खरबौँको भ्रष्टाचार छ, खरबौँ राखिएको छ फलानु नेता घरमा भन्ने होइन, उता ज्ञानेन्द्र शाहीले चाहिँ जस्तो अहिले तपाईँले ग्लोबल अवार्ड कुरा गर्नुभयो त ज्ञानेन्द्र शाहीले चाहिँ 500 र 1000को नोट क्यान्सल गर्नुपर्छ भन्नेले डिपी स्टेटको जुन डिमोनिटाइजेसन गरेर सिबिडिसी ल्याउने जुन प्लान छ नि, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी, त्यसलाई सहयोग पुरेको जस्तो देखिँदैन। मतलब they are being use तपाईँलाई के लाग्छ? मैले त्यो भन्नु खोजेको।
होइन, त्यो तपाईँको भनाइसँग म असहमत छैन।
हजुर, हुनसक्छ यस्तो।
त्यो मैले पनि यसमा यो भनौँ न कतिपय अर्थशास्त्रीहरूले यो कुरालाई एकदम सिरियसली लिइरहेका छन् र यो कुरालाई एकदम खतरनाक रूपमा लिइरहेका छन्।
हजुर, जस्तो गुरु अब अर्को जस्तो हाम्रो नेपाली सेनापट्टि जाउँ, जस्तो बारम्बार एउटा कन्सपिरेसी थ्योरिस्टहरूले अथवा अलिकति पोलिटिकल एनालिस्टहरूले विशेषज्ञहरूले के भन्नुभएको छ भने संसारमा एउटा इन्डिभिजुअल हाइज्याकिङ हुन्छ, जसमा चाहिँ हाम्रो महावीर पुन त्यसपछि गएर सन्दुक रोहित जति जस्ता व्यक्तिहरू इन्डिभिजुअल हाइज्याकिङ पर्नु भएको छ। त्यस्तै इन्स्टिट्युसनल हाइज्याकिङ पनि हुन्छ, जस्तो नेपाली पुलिस र नेपाली सेना हाइज्याकमा परेको रहेछ नि त होइन।
हो,
मतलब 2-4 हजार युवाहरूले तोडफोड गर्दैमा आगलागी गर्दैमा गौशालाबाट प्रहरी भागेको छ, हतियार लिएर अहिलेसम्म गएको छैन, गौरीघाटबाट हतियारधारी पुलिस भागेको छ, जबकि माओवादी द्वन्द्वकालमा रुकुम रोल्पामा लट्ठीको भरमा 11 वर्ष लडेको पुलिस आज चौकी छोडेर किन भाग्यो भन्दा त माथिबाट आदेश थियो। यसरी सेना र पुलिसको हाइज्याकिङमा सिंहदरबार जलाइयो, अदालत जलाइयो, सारा त्यसपछि यो के अरे व्यक्तिगत सम्पत्ति जलाइयो, मिनबहादुर गुरुङ लगायतको भन्ने खालको कुरा छ नि, यो हाइज्याक परेको कुरा सत्य हो कि होइन?
यो चाहिँ असत्य हो भन्ने पनि त कुनै मसँग त्यसको ऊ नै छैन नि।
हजुर।
तपाईँले यो भनेको यो जुन कुरा जनमानसमा छ, जनताको दिमागमा छ र यसलाई चाहिँ तपाईँले यो इन्फर्मेसनलाई तपाईँले ग्रहण गरेर जुन मलाई प्रश्न सोध्नुभयो, यसमा चाहिँ कुनै यो तपाईँले कुनै बनी बनाऊ असत्य अथवा कुनै प्रकारको नियतले गरेको जस्तो मलाई लागेन।
हजुर, अर्को कुरा नि जस्तो कुरो जस्तो यो अहिले गएको जेठमा चाहिँ गोरखनाथ गुरु गोरखनाथको मन्दिरमा त्यहाँ गोरखकालीको मन्दिरमा चाहिँ 1.25 लाख रोड चढाउने कार्यक्रम थियो। त्यहाँ चाहिँ अहिले वर्तमान हाम्रो आर्मी चिफ जो हुनुहुन्छ सरलाई thank you so much, उहाँले जुन ह्यान्डलिङ गर्नुभयो सङ्कटकालीन अवस्थामा, उहाँको श्रीमती चाहिँ 2 दिनसम्म त्यहाँ बसेर रोड चढाएको भन्ने कुरा आएको छ एउटा। अर्को कुरा हाम्रो चिफ साहबले चाहिँ पशुपतिमा गएर भगवान् पशुपतिनाथको आशीर्वाद लिएर चिफ साहबको मतलब त्यहाँ प्रमोसन भएको अथवा त्यो सेटिङ भएको भन्ने कुरा पनि रहेछ कि। त्यो कारणले सेनाले जसरी ह्यान्डलिङ गर्यो त्यसको लागि धन्यवाद, तर स्टिल तपाईँको हेडक्वार्टरको 100 मिटर 150 मिटर अगाडिपट्टि सिंहदरबार जस्तो गरिमामय सम्पत्ति जलिरहेछ, तपाईँले कसको आदेश कुरेर बसिरह? Why you're paid for and what you're paid for के तपाईँलाई राष्ट्रको सम्पत्तिबाट?
होइन, उहाँको परमाधिपति राष्ट्रपतिको घर जल्दाखेरि उहाँहरूले सुरक्षा नगर्ने, त्योभन्दा पनि ठुलो कुरा मैले कुनै सोर्सबाट के थाहा पाएँ भने त्यो भित्र चाहिँ हेलिकप्टर कुरिरहेको प्रधानमन्त्रीले बाहिर तपाईँको बालुवाटारको ढोका खुला राखेर सेनाहरू हिँडिदिए, सेना र प्रहरी हिँडे र भित्र मान्छेहरू कोही जेन्जीहरू आउन् र केपीओलीलाई मारुन् भनेर त्यहाँ चाहिँ त्यो तपाईँले भन्नुभयो नि एउटा इन्स्टिट्युसनल हाइजेकिङ हो, त्यो भएको हो।
ए ए हजुर, ए हाइज्याकिङ मतलब
र यो नेपाली सेनामाथि यो वीरेन्द्र मार्दा पनि यस्तै तालले नेपाली सेनाले मारेको हो।
हो, गणतन्त्र जाँदा पनि।
र तपाईँको चाहिँ नि त्यो उसलाई मार्दा पनि तपाईँको चाहिँ नि त्यो मदन भण्डारी र जीवराज आश्रितलाई मार्दाखेरि पनि वीरेन्द्र शाहले त्यति बेला गुण शमशेर भन्ने कमान्डर इन चिफलाई 7 महिना अगाडि स्याक गरेका थिए। यो इन्स्टिट्युसनल हाइज्याकिङ त्यसमा पनि भएको हो।
ए त्यसै गरी जस्तो गणतन्त्रको पालामा चाहिँ रुक्माङ्गद कटुवाल चिफ साहब हुँदाखेरि आफूलाई फायर गरेपछि चाहिँ 11:30 बजे रुक्माङ्गद कटुवाल चिफ साहबले रामवरण यादवलाई फोन गरेर I don't want to do anything myself unpleasant, होइन, मैले आफैले एउटा दुःखद कुनै पनि घटना लिन चाहन्न भनेर एक किसिमको धम्कीको भाषा बोलिसकेपछि 11:45 बजे चिठी आएको छ चिफ साहबलाई थमौतीको लागि। आफ्नो लागि चाहिँ त्यति गर्ने, तर गणतन्त्र राजतन्त्र बचाउनको लागि त सेनाले त गरेन। भनेपछि त हाम्रो नेपाली सेना हाइज्याकिङ परिसकेको छ भन्ने एउटा डाउट भयो, नम्बर 1। नम्बर 2, जस्तो 2 दिन अगाडि मात्रै है, 2 दिन अगाडि मात्रै यो गणतन्त्रको मतियार, यसको यो 12 बुँदेको मास्टर डिजाइनर कृष्ण सिटौलाले खुलेआम फेरि मिडियामा के भन्नुभएको छ भने यो सेनाले आफ्नै त सुरक्षा गर्न सक्दैन, प्रधानमन्त्री सुरक्षा गर्न सक्दैन भने हाम्रो के सुरक्षा गर्छ, देशको के सुरक्षा गर्छ, यसले के चुनाव गराउँछ भनेर भन्नुभएको छ कि।
सही
सो यो चाहिँ सेना डिजोल्भको लागि कतै खतरनाक पोलिसी त भइरहेको छैन न्यू वर्ल्ड अर्डर डिप स्टेटको लागि, ग्रेट स्टेटको लागि भन्ने प्रश्न आयो नि त गुरु।
होइन, यो त चाहिँ तपाईँको एउटा डिप स्टेटले खडा गरेको राजनीतिक दलका पदाधिकारीहरूले र आइएनजिओका एमालेका पदाधिकारीहरू, पूर्व परराष्ट्र मन्त्रीले समेत यो सेनालाई डिजल्भ गर्नका लागि कोसिस गरेकी थिइन्।
यो त झन् हजुर हजुर,
हामी चाहिँ सेना उत्तर कोरियाको जस्तो 13-14 लाख बनाउनुपर्छ भन्ने पक्षमा छौँ, तर यिनीहरू चाहिँ वेल ट्रेन्ड
वेल ट्रेन्ड, गर्व छ नि त हामीलाई त। पशुपतिनाथको सेना, भगवान शिवको, गोरखनाथ गोरखकालीको सेना हो नि यो त।
हो। गोरखनाथको सेना चाहिँ कमसेकम 12-15 लाख हुनुपर्छ र नेपालले सक्यो भने चिनको सहयोगले हुन्छ कि रुसको सहयोगले हुन्छ कि अथवा अमेरिकासँग ट्रम्पले हिन्दुत्वको पक्षमा आफूलाई खडा गर्नुभएको छ, यदि उहाँले चाहिँ सहयोग गर्नुहुन्छ भने र हामीलाई भनौँ न, हामीले एमसिसी पनि स्वीकार गरिसकेका छौँ। त्यस्तो कुनै अरू अमेरिकनहरूले हामीले इजरायलकै स्ट्याटस दिन्छ र हामीलाई एटम बम बनाउने क्षमता विकास गरिदिन्छ भने हामीले त्यसलाई स्वागत गर्नुपर्छ। महाराज महेन्द्रले लिन्डन बी जोन्सनसँग त्यति बेलै गोर्खा राइफल तपाईँलाई दिन्छौँ, तपाईँ मलाई एटम बम बनाउने दिनुहोस् भन्नुभएको थियो र म त्यो कुरामा महेन्द्रको जुन माग थियो त्यसमा म सहमत छु। नेपाल सानो राष्ट्र होइन, उत्तर कोरियाभन्दा हामी ठुलो देश हो, उत्तर कोरियाभन्दा फर्टाइल देश हो।
ठिक छ,
उत्तर कोरियाले सबलाई धम्काउन सक्छ, हतियार बेचेर चाहिँ तपाईँको अरबौँ कमाउन सक्छ भने नेपालले किन नसक्ने?
यो चाहिँ तपाईँको आफ्नो व्यक्तिगत विचार हो। म चाहिँ बुद्धवादी भएको कारणले म युद्धप्रति जान्न होइन, मेरो चाहिँ शिव सीता बुद्धले भलो हुन्न युद्धले भन्ने फेरि छुट्टै फिलोसफी छ। मैले यहाँनिर जस्तो अहिले तपाईँले एमसिसीको भनिरहँदाखेरि जस्तो बङ्गलादेशमा अमेरिकी सेना ल्यान्डिङ गर्यो होइन त, भनेपछि मतलब इन्डियन ओसियनको इस्ट इन्डियन ओसियनमा एक्सेसको लागि उसले त्यहाँबाट पहल थालिसकेको छ।
गर्यो
अब पेन्टागनको पोलिसी बाई 2027 चाहिँ चाइनाले तिब्बतमा आक्रमण, सरी ताइवानमा आक्रमण गर्छ, त्यसपछि अमेरिका र चाइनाको लडाइँ हुन्छ भन्ने छ। त्यसमा ताइवानले एडिज एयर डिफेन्स आइडेन्टिफिकेसन जोन घोषणा गरिसकेको अवस्था छ होइन। यदि चाइना र अमेरिका सुपर पावरको मतलब टसल सुरु भयो भने यो अवस्थाले त हाम्रो यहाँ त सेना निस्किने भयो त, यहाँ त फायर सुरु हुनुभयो, यहाँबाट फायर खोल्ला, त्यसपछि चाइनाले पनि हाल्न थाल्ला।
होइन, तपाईँको एउटा कुरामा मेरो अलि असहमति छ।
यसमा के देख्नुहुन्छ तपाईँको स्थिति? हजुर,
मेरो असहमति के छ भने जबसम्म ओभल हाउसमा वाइडन थियो, तपाईँले भनेको कुरा सही हो र वाइडनको सिस्टममा अहिले अमेरिकाको राजदूतले यहाँ काम गर्यो, यो विध्वंस यहाँ मचाउने कामहरू भयो, यो डिप स्टेटले खेल्यो। र तर तपाईँको चाहिँ नि ट्रम्पको एकदम सहयोगीहरू के भन्छन् भने यो हाम्रो नीति होइन, यो हामी यसमा सहमत छैनौँ, युद्ध लाद्ने, विध्वंस गर्ने, यो चाहिँ यो यस्तो प्रकारको जुन सेनाको दुरुपयोग गर्ने यो कन्सपिरेसी थ्योरी चाहिँ हाम्रो होइन भनेर व्हाइट हाउसको मान्छेहरू आएका छन्। त्यसैले यदि नेपालमा कोही राजनीतिक शक्तिले अब आफ्नो राष्ट्रको रक्षाको लागि ओभल हाउससँग होइन ट्रम्पहरूसँग यदि एलायन्स गर्न सक्यो भने नेपालमा भइरहेको षड्यन्त्रहरू यो ट्रम्पलाई हिजो गोली हान्नेहरूले गरेको षड्यन्त्र हो, यो ट्रम्पलाई राष्ट्रपतिबाट अघिल्लोचोटि हराउनेहरूले गरेको षड्यन्त्र हो।
एउटा अर्को कुरो जस्तो ठिक छ ल, मैले
त्यसैले म चाहिँ यो कुरामा चाहिँ के भन्छु भने अहिले पनि ओभल हाउससँग हामीले डायलग गर्न सक्यौँ र यो नेपाल जस्तो देशमा जुन प्रकारको विध्वंस मचाइएको छ, एउटा स्पिरिचुअल कन्ट्री हो यो, यहाँ चाहिँ डेभिल आएको छ, डेभिललाई ल्याउने शक्तिको विरुद्ध ट्रम्पले पनि अमेरिकामा सङ्घर्ष गर्नुभएको हो र उहाँलाई मार्न खोजिएको थियो, चुनावमा हराउन खोजिएको थियो।
यस्तो पक्नु है, पक्नु जस्तो एउटा कुरा नि कुरो, जस्तो डेभिल भन्छौँ हामी खालि त्यो एङ्गलमा नेगेटिभ किन हेर्ने कि जस्तो जुन भ्रष्टाचार हाम्रो देशमा थियो कि थिएन त्यो त डेभिलले आएर ध्वस्त गर्दैन। सो what is devil के मतलब यिनीहरू नै डिभाइन त होइन कतै, किनकि पाप त यिनीहरूले ध्वस्त गरे नि त। भ्रष्टाचार भएको थियो कि थिएन? तपाईँको अदालतमा भ्रष्टाचार भएको थियो कि थिएन? हाम्रो नेताहरूले भ्रष्टाचार गरेको थियो कि थिएनन्?
होइन, त्यो चाहिँ तपाईँको हाम्रो चाहिँ सिस्टम जुन हो नि, 72को संविधान भनेको एउटा पुँजीवादी संविधान हो।
यो सिस्टम करप्ट थियो कि थिएन?
उदारवादी आर्थिक नीतिमा भ्रष्टाचार भन्ने कुरो एउटा खुलेआम गरिने कुरा हो र त्यो भ्रष्टाचार कुनै ठुलो इस्यु पनि होइन। नेपालमा भ्रष्टाचार भन्ने इस्यु होइन। नेपालमा त लिपुलेख, लिम्पियाधुरा र कालापानीमा विदेशी सेना आएको छ, त्यो हो सबभन्दा ठुलो इस्यु होइन नेपाली जनताको लागि त्यो इस्यु।
अथवा एमसिसीले मतलब जस्तो अमेरिकन एम्बेसीमा स्नाइपरहरू देखियो भन्ने कुरा छ नि कुरो।
अमेरिकन सेना आयो भने त्यो इस्यु बन्छ।
अर्को
नेपालको सार्वभौम सत्ता र नेपालको स्वाधीनता र नेपाल एउटा विश्वको सुजरेन कन्ट्री हो, अरूमाथि आधिपत्य भएको, तर नेपालमाथि आधिपत्य कसैको छैन आजसम्म।
यस्तो के जस्तो मलाई सुन्नुहोस् है, जस्तो मलाई चाहिँ यो कम्युनिस्टहरूको होइन, pro communist, pro Chinese, pro Russian विचारप्रति पनि अलिकति उ छ के, रिजर्भेसन छ। जस्तो सुन्नुहोस्,
तपाईँको व्यक्तिगत कुरा नगर्नुहोस् न, तपाईँ एउटा पत्रकारको हैसियतले राष्ट्रका जनताका कुरा उठाउनुहोस् न।
जस्तो इन्डियाले नेपाललाई लिने, चाइनाले चाहिँ ताइवानलाई लिने भनेर एक किसिमको सहमति भएको छ भन्ने पनि कता कता सुन्नमा आयो कि इन्फर्मल्ली। यदि त्यस्तो हो भने त कतै अमेरिका, यहाँ अमेरिकाको उपस्थितिले, एउटा अलिकति बोल्ड खालको उपस्थितिले त्यो दुईटा शक्तिलाई न्युट्रलाइज गरेर पो बरु नेपालको लागि राम्रो हुन्छ कि, अथवा पक्नुहोस्, अथवा अमेरिकी प्रेजेन्स यहाँ, मतलब सैनिक प्रेजेन्सै होला के होला, म त्यो चाहन्न कुनै पनि देशको इन्टरफेरेन्स होस् भन्ने चाहन्न, तर त्यसो हुँदा भोलि ताइवान चाहिँ चाइनाले लिने, नेपाल चाहिँ इन्डियाले लिने र तिब्बत चाहिँ अमेरिकाले बाँडेर खाने भन्ने खालकोतिर त गइरहेको छैन कतै। यसो हाम्रो भाग्यमाथि यस्तो खालको खेल भएको सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
होइन, सम्भावना त जे पनि हुनसक्छ। अहिले ट्रम्पले आफैले तपाईँको अफगानिस्तानको एउटा एयरपोर्ट लिन खोज्नु भएको छ। त्यो किन भन्दाखेरि चिनको चाहिँ जुन सिन्जियाङमा भएको एयरपोर्टलाई टार्गेट बनाएर त्यहाँको न्युक्लियर स्टोरहरूलाई चाहिँ नि टार्गेट बनाएर उहाँले त्यहाँ गरिराख्नु भएको छ। पाकिस्तान र अफगानिस्तानका सैन्य पर्पोजका लागि त्यहाँका केही एयरपोर्टको अहिले अमेरिका लिन लागेको छ भन्ने कुरा एकातिर देखिएको छ। स्वयं ट्रम्पले आफ्नो शक्ति विस्तारको पनि कामहरू गरिराखेका छन्। यो खालि एउटा यो डिपी स्टेटले मात्रै गरिराखेका छ भन्ने कुरो होइन, ओभल हाउसले पनि आफ्नो नेसनल इन्ट्रेस्टका लागि कामहरू गरि नै रहेको छ। र यो जस्तो ट्रम्पले अहिले जुन प्रकारले मैले चुनाव जितेको एक हप्ताभित्र चाहिँ युक्रेनको युद्ध बन्द गर्छु भनेर त्यो गर्न नसकेको पनि देखिएको छ। र त्यसैले ट्रम्पमा चाहिँ हामीले विश्वासै गरिहाल्नुपर्ने खालको स्थिति त छैन। तर त्यो त्यति हुँदाहुँदै पनि यो चाहिँ तपाईँको के छ भन्दाखेरि चाइनिजहरूले एउटा के चाहेको छ भन्दाखेरि एउटा अर्डर, नेपालको अस्तित्वमाथि कुनै प्रकारको खतरा उत्पन्न भयो भने त्यो सबभन्दा घाटा कसलाई हुन्छ भने चाइनालाई। किनभने संयुक्त राष्ट्रसङ्घमा चिनलाई कसले लिएर गयो? नेपालले लिएर गएको। र चाहिँ तपाईँको कुनै पनि प्रकारको शासक नेपालमा आओस्, भोलि गएर चाहिँ नि यो अहिले गएर चाहिँ नि सुशीला कार्की जस्तो डिपी स्टेटले ल्याएको प्रधानमन्त्रीले पनि एक चीन नीतिको बारेमा कुरा गरे नि। र यो कहीँ कतै पनि तपाईँको यो चाहिँ नेपालको कुनै शासकले पनि एक चीन नीतिको अथवा ताइवान चिनको होइन भनेको छैन।
तर यस्तो नि कुरो, जस्तो सुशीला कार्की दिउछ, जस्तो अमेरिकी एम्बेसीमा गएर 40-50 हजार तिब्बतीयनलाई नागरिकता दिने भन्ने सहमति भएको कारणले बल्ल प्रधानमन्त्री बन्नुभयो, अनि के अरे कुलमान घिसिङ प्रधानमन्त्री नबनाएको भए सरकारै बन्ने थिएन भन्ने जस्तो कुरा आयो नि त फेरि।
होइन, ती कुराहरू त छन्, तर तिनीहरूका बावजुद पनि एउटा कुरो मैले के देखेको छु भने कसैले पनि चिनको तपाईँको राजदूत किन सुशीला कार्कीलाई भेट्न गए र सुशीला कार्कीलाई भेट्दाखेरि उनले चाहिँ किन चिनप्रति प्रतिबद्ध छ नेपाल भनेर भने, त्यो भन्नुको कारण के थियो भने चिनसँग त तपाईँको एउटा बेत्रावती सन्धि छ, उसको त सेना जति बेला पनि नेपाल आउन सक्छ नि। हो, त्यसैले गर्दाखेरि यो नेपालमा बसेर चिनलाई ध्वस्त गर्छु भन्ने कुरा चाहिँ त्यो कसैलाई पनि सम्भव छ जस्तो मलाई लाग्दैन।
हजुर, अर्को कुरा जस्तो सरकारको सुशीला म्यामको कुरा आइरहँदाखेरि जस्तो बारबारा फाउन्डेसनको सञ्चालक मास्टर माइन्ड भन्न सकिएला सायद, जहाँसम्म लाग्छ मलाई, डाक्टर सन्दुक रोहित, जसलाई बारबारा फाउन्डेसनबाट फन्डिङ आउँथ्यो भन्ने कुरा आयो होइन, जस्तो अनि कुलमान घिसिङ,
सन्दुक रोहितलाई बारबारा फाउन्डेसनबाट आउने होइन कि सन्दुक रोहित नै त्यसको चेयरम्यान हुन् र सन्दुक रोहितलाई नै स्वास्थ्य मन्त्री बनाउनलाई सुशीला कार्कीले चाहिँ अमेरिकनहरूले भनेर उनले चाहिँ भनेकी थिइन्।
त्यही त
तर पछि अमेरिकाको राजदूतले भनेको कुरामा सन्दुक रोहित चाहिँ बाठो मान्छे, आफू विवादमा किन पर्ने भनेर उसले चाहिँ आफ्नो एउटा असिस्टेन्ट उसको हर्ताकर्ता
डाक्टर सङ्गीता मिश्र, डाक्टर सङ्गीता मिश्र हो,
एउटा होइन यो के अरे के खरेल भन्ने पत्रकार छन्, जगदीश खरेललाई उनले त्यसबाट त्यो संस्थाको पनि उनी पनि पदाधिकारी हुन्, त्यो संस्थाबाट डिप स्टेटका लागि काम गर्ने मान्छे हो, 12 भाइ मध्येको एउटा।
ए जगदीश खरेल, ए
र उसले चाहिँ तपाईँको यो चाहिँ ऊ चाहिँ अहिले सञ्चार मन्त्रीमा के नाम आइराखेको छ।
सञ्चार मन्त्री हो, आजबाट सायद पदभार ग्रहण गर्दै। जस्तो अर्को कुरा नि गुरु, जस्तो टिकाराम यात्रीजीले केही समय अगाडि इन्टरभ्यू लिनुभएको छ, कम्बाइन्ड इन्टरभ्यू के है, डाउटको कुरा। जस्तो महावीर पुन, डाक्टर सन्दुक रोहित र कुलमान घिसिङको उहाँले कम्बाइन्ड इन्टरभ्यू लिनुभएको छ। त्यसले के सेन्स दिएको छ भने सबै मङ्गोलियनहरू चाहिँ यो देश बनाउने राम्रा अनि खस आर्यहरू चाहिँ देश बिगार्ने भ्रष्टहरू भन्ने खालको न्यारेसन बिल्डिङमा त्यसले काम गरेको छ भनेर धेरै मान्छेहरूले भने सुनेको छु मैले है। अब मैले यहाँनिर जोड्न खोजेको के भने कुलमान घिसिङले के भन्नुभएको छ भने कुलमान घिसिङ अहिले पनि ऊर्जा मन्त्री, त्यो बेलामा पनि त्यो बेलामा मतलब यो विद्युत प्राधिकरणमा हुनुहुन्थ्यो उहाँ, अनि तत्कालीन ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेन हुँदाखेरि चाहिँ असाध्यै राम्रो थियो भन्ने खालको कुरा आउँदाखेरि राजेन्द्र लिङ्गदेन, कुलमान घिसिङ, महावीर पुन, डाक्टर सन्दुक रोहित होइन, प्रकाश सपुत, प्रशान्त तामाङ, यो कतै पुरै डिजाइन चाहिँ मङ्गोल भर्सेस नन मङ्गोलको लागि तयारी हो कि भन्ने खालको एउटा डाउट के मान्छेलाई नि, किन हामी त सबै धर्म सबै जाति नेपाली हामी साथी साथी भन्नेमा छौँ। मैले व्यक्तिगत रूपमा अहिले तपाईँले भन्नुभयो, म व्यक्तिगत रूपमा त्यस्तो चाहन्छु देश शान्त होस् भन्ने चाहन्छु। यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ? मतलब देश एउटा
सम्भावना होइन कि त्यो त त्यो न्यारेटिभ त तपाईँको अहिले दशौँ वर्षदेखि त्यसलाई त उनीहरूले चाहिँ पुरै फन्डिङ गरेर पुरै लगानी युएसएआइडीको सम्पूर्ण कामै त्यही हो नि।
हजुर हजुर
तपाईँको चाहिँ जर्ज सोरोसको जति पनि फन्डिङहरू छ नि त्यो त्यसैको लागि काम गरिराखेका छ।
हजुर
र चाहिँ त तपाईँको चाहिँ नि इलुमिनातीहरूले जति पनि फन्डिङ गरेका छन्, जति पनि चाहिँ तपाईँको यहाँबाट चाहिँ जस्तो अब चाहिँ नि यो नेपालको खसारेभित्र पनि अब तपाईँको विश्वकर्माहरूलाई विशेष प्रकारको स्ट्याटस दिएर उचाल्ने, यो नेपालको संविधानदेखि लिएर यसमा त बाबुराम भट्टराईदेखि लिएर प्रचण्डदेखि लिएर रवि लामिछानेदेखि लिएर यी सबै यसैका चट्टेपट्टे हुन्।
LGBTIQ। गुरु जस्तो अब एउटा है, जस्तो तिब्बतले 300 वर्ष अगाडि हामीसँग तिब्बत नेपाल भोट युद्धमा हारेको थियो, त्यसै गरी ब्रिटिसले पनि 300 वर्ष अगाडि हारेको थियो। त्यसै अहिले चाहिँ ब्रिटिस अमेरिकन र तिब्बतियनहरू अब नेपालको ऐतिहासिक मतलब त्यो हारको बदला लिनको लागि भित्र छिरिसकेका छन् र यिनीहरू एक्टिभेट भइसकेका छन्, गुम्बा सुम्बा हतियार सतियार सबै भन्ने खालको पनि डाउट, it's too much हो कि I don't know है, एक्सट्रिमिस्ट आइडिया हो कि के हो यो, यस्तो खालको कुरा मैले सुन्छु के विशेषज्ञहरूमा। तपाईँले के बुझ्नुहुन्छ यसमा?
होइन, यो कुरा त आजको कुरा होइन। हरेक यहाँका प्राय जसो गुम्बाहरूमा जस्तो हाम्रा निङमा मान्ने तामाङहरू धेरैलाई ग्यालुक बनाइएको छ अथवा क्रिस्चियन बनाइएको छ, उनीहरूलाई पुरै कन्भर्जन गरिएको छ र उनीहरू डाँडा काँडा जति नेपालका लिएर चाहिँ त्यहाँ गुम्बा बनाएर त्यहाँ हतियार राख्ने कामहरू गरिएको छ।
हजुर
यो धेरै विशेषज्ञहरूले, खास गरी रक्षा विशेषज्ञहरूले यो गम्भीरता साथ विभिन्न तहमा उठाइएको कुरा हो।
हजुर
र कतिसम्म भने यो टिबेटियन शरणार्थीहरूलाई पनि पुरै चाहिँ तपाईँको चाहिँ आर्म्ड कन्फ्लिक्टमा अमेरिकाले लिएर यो गेवाङदीको नेतृत्वमा जुन काम गरेका थियो नि त्यति बेला चाहिँ तपाईँको अहिले भन्ने बेलामा त मान्छेले धेरै कुरा गर्छन्, तर वीरेन्द्र शाहको हत्या सिआइएले किन गरेको हो भन्दाखेरि गेवाङदी लगायत टिबेटियन सेनालाई नेपालमा राखिएको थियो मुस्ताङमा र त्यसको चाहिँ नि अमेरिकाले त्यो सम्पूर्ण ट्रेनिङ दिइरहेको थियो र त्यसको चाहिँ चाइनिजहरूले चाहिँ बेत्रावधि सन्धिको धारा 5 अनुसार हामी चाहिँ गएर कारवाही गरौँ कि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि वीरेन्द्र शाह धेरै बाठो मान्छे र अन्तर्राष्ट्रिय प्रतिष्ठाको कुरा आउने भयो, नेपाल त चिनको भ्यासल स्टेट रहेछ भन्ने हुने हो यदि चाइनिज सेना आयो, लाल सेना आयो भने। त्यसो हुनाले उहाँले के भन्नुभयो भने नेपालभित्रको चिन्ता तपाईँ नगर्नुहोस्, हामी हटाइदिन्छौँ भनेर उहाँले चाहिँ नि नेपाली सेनालाई उहाँले तपाईँको नेपाली सेनालाई लगाएर त्यो टिबेटियन बेस क्याम्पहरू चाहिँ सारा बेस क्याम्पहरू खतम गर्नुभयो। दार्चुलामा गेवाङदी मारियो र कसैले मारिएको छैन कसैले मारियो भन्छन्। त्यो त त्यति बेलाको चाहिँ आदित्य शमशेर भन्ने जर्नेललाई चाहिँ तपाईँको त्यसको कमान्ड दिइएको थियो र त्यो 30 सालतिरको कुरा हो। त्यति बेला म कलेजमा पढ्थेँ।
गुरु जस्तो पख्नुहोस् है,
मैले त्यति बेला चाहिँ वीरेन्द्र शाहले यो बहुत ठुलो एउटा काम गरे र यसमा चाहिँ अमेरिकनहरू चाहिँ वीरेन्द्र शाहसँग साह्रै नाखुस भएका छन् र वीरेन्द्रको यसले चाहिँ राज्य चाहिँ अब रहँदैन भन्ने चाहिँ त्यति बेला मान्छेहरूले कुरा गर्न थालेका थिए। र त्यति बेला एउटा त्यो अमेरिकीहरूको तर्फबाट जिम्मा लिएको एकजना अमेरिकी कर्नेलले एउटा किताब पनि लेखेको रहेछ। त्यसको बारेमा हाम्रो एकजना साध्यबहादुर भण्डारी भन्ने एउटा कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ, उहाँले यो कुराहरू धेरै डिटेलमा भन्नुभएको छ।
कुरो जस्तो तपाईँले अहिले दलाई लामाको कुरा गरिरहँदाखेरि जस्तो
र दलाई लामाहरू त्यति बेलादेखि नेपालमा एक उनीहरू राजतन्त्र नचाहने, किनभने राजतन्त्रले उनीहरूको सेनालाई हटाइदियो नि नेपालबाट। अनि दोस्रो कुरा दलाई लामाको के छ भन्दाखेरि नेपाललाई के गरी ध्वंस पार्ने भनेपछि त हिन्दूहरूलाई आइसोलेट गर्ने, बुद्धिस्टहरूलाई अलग हुन् अथवा जनजातिहरू अलग हुन् भनेर आदिवासी हुन्, यिनीहरू बाहिर इन्डियाबाट आएका हुन्, बाहुन जति छेत्री जति।
त्यही त, जस्तो पख्नुहोस् म त्यसमा आउँदैछु। जस्तो दलाई लामालाई आदर्श मान्नेहरूले मान्न पाइयो, तर मैले भने के भने भगवान बुद्ध शाक्यमुनि भगवान बुद्ध लुम्बिनीमा जन्मिनु भएको छ होइन, उहाँको पञ्चशील, सप्तशील, अष्टशील, दशशील कसैलाई यहाँ थाहा छैन होइन। तर अहिले अवलोकितेश्वर गुरु पद्मसम्भव उहाँलाई पनि सम्मान छ, त दलाई लामा यो घर घरमा फोटो रखाइ के यो किन हो भने त हाम्रो लागि त पशुपतिनाथ, गोरखनाथ, भगवान बुद्ध यो लाइनमा जानुपर्ने होइन। र एउटा त्यो, अर्को चाहिँ जस्तो प्रभु प्रभु भनेर इसाईहरूले पनि प्रभु भन्ने, उता इस्कनले फेरि प्रभुपाद भन्ने के कुरा बुझ्नुभयो नि, भने यो हिन्दूहरूको पनि प्रभुपाद र इसाईको प्रभु भन्ने एउटै क्रिस्चियन हो, यो भेटिकनै हो भन्ने पनि आयो कि गुरु। यो भनेको धार्मिक गन्जागोललाई नि तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, धार्मिक गन्जागोल छ, द्वन्द्व सिर्जना गर्नका लागि डिप स्टेटले खेल्छ, खेलिरहेको छ। यो सम्पूर्ण यहाँका शासकहरूलाई पनि थाहा छ, यहाँको मिडियालाई पनि थाहा छ, यहाँहरू जस्ता विद्वान प्रोफेसरहरूलाई पनि थाहा छ। र यो चाहिँ हाम्रो थर्ड वर्ल्ड कन्ट्रीमा यो संसारभरिका सबै देशहरूमा यस्तो प्रकारको द्वन्द्व सिर्जना गरेको छ। त्यसै त साम्राज्यवादले खेलिरहेको छैन।
हजुर
र त्यसलाई त्यसका दारा नङ्ग्रालाई, त्यो दारा नङ्ग्रालाई तिखार्ने काम चाहिँ वाइडनहरूले गरे, त्यसलाई काट्ने काम चाहिँ यो अलि बढ्ता भयो, एक्सेस भयो, हामी बदनाम भयौँ, हामीलाई चाहिँ नि एउटा प्रेतको देश जस्तो बनाइयो भनेर ट्रम्पहरूले चाहिँ एउटा नयाँ नीति ल्याएर अमेरिकी जनताको सामु आएर उनले नयाँ प्रकारको चुनाव लडिसकेपछि अहिले अमेरिकामा एउटा युद्ध चाहने युरोपियन युनियन र युद्ध नचाहने अमेरिकी राष्ट्रपतिको बिचमा पनि क्ल्यासहरू देखिन्छ।
हजुर हजुर गुरु, लास्टमा अब हामी कार्यक्रमको आदरणीय दर्शकवृन्द अन्तिमतिर आइसकेका छौँ। मैले अन्तिममा सम्पूर्ण जेनजी आन्दोलनका साथीहरूलाई एक किसिमले तपाईँहरूले भ्रष्टाचारको किल्ला ध्वस्त गर्नुभएको छ, त्यसको लागि धन्यवाद पनि छ, तर धेरै ठुलो लस भएको छ। एकदम सहानुभूति राख्न, धैर्यता राख्नको लागि पनि मैले अनुरोध गर्दै अन्तिममा एउटा प्रश्न सोध्न चाहेँ गुरु। जस्तो सुरुमा जेनजी भनेर जो जो आउनु भएको थियो, जस्तो मिराज ढुङ्गानाजी, तनुजा पाण्डे, गौरव पाण्डे, अहिले पुरुषोत्तम यादव, प्रदेश दाहाल समथिङ होइन, उहाँहरूलाई पनि धम्कीहरू आएको, लुकेर बसेको, बाहिर निस्किन नसकेको अथवा अब कारबाही हुन्छ, एरेस्ट हुन्छ भनेर लुक्न परेको भन्ने खालको पनि कुरा छ कि
होइन, तपाईँ लेखेर राख्नु न, उनीहरू सबै मारिन्छन्।
है।
हो, यो कुनै यो जो जसलाई प्रयोग गर्छ नि उसलाई मारिहाल्छ।
भनेपछि त उहाँहरू त सचेत हुनुपर्ने अवस्था आयो एकदमै।
उहाँहरूको त जीवन एकदम असुरक्षित छ। उहाँहरूलाई कुनै पद पनि दिएको छैन। पद तपाईँको चाहिँ नि लिने बाटोमा पहिल्यै उनीहरूलाई चाहिँ हतोत्साहित गरिएको छ।
अनि जस्तो अन्तिममा गुरु, जस्तो बालेन शाह एरेस्ट हुने सम्भावना कतिको देख्नुहुन्छ यो अपराधमा, मतलब राज्य विरुद्धको अपराध, यो जलन, त्यस्तो केही?
होइन, बालेन शाहले अब आफैले आत्मसमर्पण गर्नुपर्छ, किनभने उनले सिंहदरबार जलाउँछु भनेको थियो, जल्यो। उनले चाहिँ एसयुआइपिएलको तर्फबाट यो सम्पूर्ण विध्वंसकारी कामहरू गरेका छन्। उनी चाहिँ मेयर छन्, सारा मिडिया अहिले यो कुरा भनिरहेको छ, मेयरले किन दमकल पठाएन भनेर।
त्यही त।
बालेन शाह मात्र होइन, अहिलेको यो कमान्डर इन चिफ चाहिँ नक्कली नागरिकता भएको यो कमान्डर इन चिफ के अरे अशोक सिग्देल, यो पनि कारवाहीको भागी हुन्छ।
हजुर,
र त्यति बेलाका जति पनि त्यो यो सुरक्षा गर्न नसक्ने र हत्याको चाहिँ तपाईँको आखिर चाहिँ नि स्नाइपर चलाउने तपाईँको आतङ्ककारीहरू बाहिर विदेशबाट ल्याउन्जेलसम्ममा त्यो नेपाल प्रहरीले के हेऱ्यो, गुप्तचर विभागले के हेऱ्यो, तिनीहरूमाथि छानबिन हुनुपर्छ।
प्रहरी सशस्त्रको।
यही अनुरोधका साथ आजको कार्यक्रम पुष्टिफाईबाट म प्रस्तोता राजु बस्याल र आजको हाम्रो आदरणीय अतिथि श्री प्रेम कैदीज्यूलाई पनि बिदा दिनुहोस्। नमस्कार।